इन्डोनेसियामा मृत्यु हुने नेपालीको दुईटी छोरीको लागि घर बनाउँदै स्याङ्जाली कान्छो। आउनुहोस् दर्शकवृन्द, यो भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोस्। नेपालीहरू एकदमै मनकारी हुन्छन् भन्ने छाप छोड्दै इन्डोनेसियामा स्याङ्जाली कान्छोले एकजना नेपालीको परिवारलाई घर बनाइदिँदैछन्। मलेसिया हुँदै इन्डोनेसिया गएर विवाह गरेर दुई छोरीलाई जन्म दिएका चितवनका एकजना भाइको मृत्यु भएको थियो इन्डोनेसियामा कुकुर मराई भने अहिले त्यो अवस्था देखिसकेपछि स्याङ्जाली कान्छोले इन्डोनेसियामै नेपालीहरूसँग हार गुहार गर्दै देश तथा विदेशमा बस्ने सम्पूर्ण सहयोगी मनहरूलाई धन्यवाद दिँदै घर बनाउन सुरु गरेका छन्। ल हेर्नुहोस् यो भिडियो छोटो दर्शकबिन।
या केहीमा हालेर राख्ने, भाँडाकुँडाहरू पनि केहीमा हालेर राख है। भोलि बिहानैदेखि बिहान कति बजे आउँछ नि ती भत्काउने मान्छेहरू, अनि भत्काउन लाग्ने भन्नु त यिनीहरूलाई।
Kak, nanti mulai nanti kumpuli barang-barang, tapi nggak ada tempat masukkan guni, siap-siapkan. Besok pagi kan kami datang. Besok kan ini mau bongkar rumah ini. Jadi enak kita angkat keluar kan, semua kan, ini mau bongkar kan. Jadi besok pagi kami datang udah siap-siap lah. Nanti barang-barang yang sera-sera itu, sepatu-sepatu semua yang mau pakai nanti kita buatkan di sini apa nih?
अनि भन्नु त त्यसलाई सामान अझै पनि लिएर आउँछ अहिले तिनीहरू होइन। त्यो सामानहरू त अहिले त थोरै आएको छ नि त। त्यो सामान आउँदाखेरि यस्तो पेपर दिन्छ र सामान कति आएको छ भनेर गन्न लगाउनु त उसलाई, गनेर अनि पेपर बल्ल बुतुल बुतुल यो लेखेको र सामान बराबर छ नि बल्ल पेपर राख, नत्र भने नराख भन्नु त भाउजूलाई।
Jadi kan ini barang ini kan baru datang segini. Janji yang dari toko itu hari ini ada lagi datang. Ini kan baru satu mobil. Ada lagi yang mau datang. Nanti kakak tengok ada bon kayak gini. Ini kan bon. Kalau di bahasa Indonesia kan bon. Ada bonnya kayak gini.
Adik-adik pun नानीहरूले गन्दा पनि हुन्छ।
Nanti tengok, Nanti tengok di bonnya itu apa aja barangnya. Di sini ada tulisan batu bata macam gitulah, ya kan? Dia ada berapa ribu, nanti minta bonnya ini yang satu yang.
Nah, nanti tengok barang betul ke tak? Nah, salah nanti orang kirim.
Halo साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ इन्डोनेसिया पुगेर कुकुर मराई मरेका नेपाली युवाको दुईटी छोरीका लागि घर बनाउँदै उद्धार गर्ने क्रममा सहयोगी मनहरूसँग सहयोग माग्दै स्याङ्जाली कान्छाले गरे उद्धार। हो दर्शकबिन, इन्डोनेसियामा विवाह गरेर उतै घरजम गरेर बसोबास गर्दै आएका स्याङ्जाली कान्छाले एक नेपालीको कथा यस्तो मजाले ल्याएका छन्। उनले कथा मात्रै ल्याएनन्, सहयोग गरेर नेपालीहरूको नाम पनि राखेका छन्। दर्शकबिन, चितवनबाट मलेसिया आएका एकजना तामाङ भाइले इन्डोनेसियाकी एकजना महिलासँग मलेसियामै विवाह गरेर घर परिवार बिर्सेर इन्डोनेसिया पसेका थिए। इन्डोनेसिया पसिसकेपछि ती भाइले दुईटी छोरीलाई जन्म दिए। दुईटी छोरीहरू हुर्काउँदै बस्ने क्रममा एक्कासी उनको मृत्यु भयो। मृत्यु भइसकेपछि यो परिवार अलमल्ल बिजोग भइसकेपछि नेपालदेखि इन्डोनेसिया विवाह गरेर उतै बसोबास गर्ने स्याङ्जाली कान्छोले घर बनाउनलाई योजना बनाएर अहिले घर बनाउन सुरु गरेका छन्। गरिब दुखी र समस्यामा परेकालाई उद्धार गर्नुपर्छ है भन्ने सोच बोकेका स्याङ्जाली कान्छाले इन्डोनेसियामै उद्धार गर्दै नेपालीहरूको नाम राख्ने काम गरिरहेका छन् भने धेरैजना नेपालीहरूले पनि यो दुःखको घडीमा मलम लगाउने काम गरिरहेका छन् भने अहिले सामानहरू किनेर घर बनाउने योजना बनाइसकेर घर सुरसार गरिसकेका छन् भने उनले भनेका छन् अझै पनि घर बनाउन अलिक धेरै पैसा लाग्ने भएकोले नेपाली मनहरूमा सहयोग गरिदिन अनुरोध पनि गरेका छन्। दर्शकबिन, हामी नेपाली जहाँ गए पनि मनका चाहिँ धनी छौँ भन्ने कुरो उदाहरण बनेका छन् स्याङ्जाली कान्छो। र स्याङ्जाली कान्छोले इन्डोनेसिया धेरै गएर विवाह गरेर उतै हराउने परिवारलाई खोजी तलासी गरेर परिवारसँग जोड्ने काम पनि गरेका छन्। परिवारले छोराले कमाउँछ कि भनेर मलेसिया पठाएको हुन्छ दर्शकबिन, तर घर परिवार माया मारेर इन्डोनेसियासँग विवाह गरेर इन्डोनेसियातिर भाँसिएर नेपालीहरू हराउने कथा आज मात्र होइन, लगभग लगभग 20 वर्ष अगाडिदेखिको रहेछ। 20-25 वर्षदेखि इन्डोनेसियामा गएर परिवार नेपालमा माया मारी इन्डोनेसियामै घरजम गर्ने धेरैजना दाईहरूलाई देखाइसकेका छन्।
त्यस कारणले गर्दा यो भिडियो सक्दो सेयर गरेर सबै सामु पुर्याउनुहोस्, किनकि तपाईँहरू विवाह गरे पनि आफ्नै घर फर्किनुहोस् र आफ्नो परिवारलाई सुख साथ दिनुहोस्, सकेको चिसो तातो आफ्नै परिवारसँग खानुहोस् भन्न चाहन्छु। यदि इन्डोनेसिया बस्नुहुन्छ भने पनि ठिकै छ, तर आफ्नो परिवारलाई सम्झिनुहोस्। परिवार बिन भएर बस्ने अनि यसरी कुकुर मराइ हुँदाखेरि हेर्नुहोस् त, ती नेपाली छोरीको बिजोग भएन त? इन्डोनेसियामा जन्मे पनि ती छोरी नेपाली हुन्। धन्न स्याङ्जाली कान्छो सामाजिक सञ्जालमा अलिकति एक्टिभ भएकै कारणले गर्दाखेरि आज उनको घर बनाउन सफल भएका छन् दर्शकबिन। नत्र भने बिचरा ती दुईटी छोरीको कस्तो बिजोग हुन्थ्यो र ती दुईटा नेपाली खुनमाथि अन्याय हुने थियो। बाउ मरेर त गयो, ती छोरीहरूको हालत हुन्छ भन्ने कुरा छ। अब आमाले विवाह गरेर अर्कोतिर गइन् भने ती छोरीको हालत हुन्छ भन्ने अड्कल गरेर स्याङ्जाली कान्छोले घर बनाइदिए दर्शकबिन। हो दर्शकबिन, सबैले साथ दिएर सपोर्ट दिँदाखेरि के हुँदैन र भन्ने उदाहरण बनेका छन्। अहिले इन्डोनेसियामा गएर राम्रै काम गरिरहेका छन् भने सामाजिक सञ्जालबाट पनि स्याङ्जाली कान्छाले सबैलाई भिडियोहरू बनाएर युट्युब च्यानल, फेसबुक र अनि ट्विटर अनि त्यहाँबाट सबै प्लेटफर्मबाट पैसा कमिन्छ है भनेर हरेक कुरा सिकाइराखेका हुन्छन् भने स्याङ्जाली कान्छो भाइलाई मैले धेरै पहिलेदेखि चिन्छु। त्यस कारणले गर्दा ल स्याङ्जाली कान्छो भाइ, सुमन भाइ, तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले महान काम गरेका छौ। एउटा हामी नेपाली भएर नेपाली यस्तो हुन्छ है भन्ने कुरा उदाहरण बनाएर इन्डोनेसियामा बसेका छौ। तिम्रो प्रत्येक भिडियो मैले हेर्ने गर्छु भने आज यो छोटो भिडियो तिम्रै क्लिप ल्याएर बनाएको छु। मेरो भिडियोलाई नि सक्दो सेयर गरिदेऊ। तिम्रो प्रत्येक भिडियो हेरेर सेयर, सब्सक्राइब र लाइक मैले गरेको छु। तिमी मलेसियामा बस्दैखेरिदेखि मैले भिडियो हेर्दै गर्थेँ। म अहिले हाल मलेसियाबाट यस्तो भिडियो बनाउँदैछु भने यो भिडियो तिमी माझ आयो भने सक्दो सेयर गर्नलाई नभुल्नुहोला। स्याङ्जाली कान्छो भाइलाई पनि सबैले सपोर्ट गर्नुहोस्, किनकि यो भाइलाई धेरैजनाले गाली गरिरहेका हुन्छन् बिचरा जातको कुराले गर्दाखेरि। अहिलेको जमाना जातभातको किन कुरा गरिराखेको, कतिपयले डुम भनेर नराम्रो शब्द बोलिरहेको देख्दा मेरो मन कटक्क खान्छ। बिचरा उनले कसैलाई नराम्रो भन्दैनन्, सबैलाई राम्रै मात्रै कुरा सिकाएका हुन्छन् भने सामाजिक सञ्जालबाट पैसा यसरी कमाउन सकिन्छ भन्ने सोच राखिरहेका हुन्छन्। हो दर्शकवृन्द, यति साह्रो सहयोगी भावना भएका मान्छेलाई किन हो कसरी उठ्छ, उनले भिडियो बनाएर कमाएको देखेर हो कि के हो, सामाजिक सञ्जालमा नाना थरी गाली गरिरहेको हुन्छ। आमाको गाली, चिनी गाली, यस्तो गाली उस्तो गाली, बाबुआमालाई नि गाली गरिरहेको हुन्छ। एउटा छोराले काम गरेको देखेर किन यसरी गाली गर्नु? सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु, अरूलाई गाली गर्नुभन्दा पनि तपाईँलाई भिडियो मन पर्दैन भने भिडियो नहेर्नुहोस्, तर त्यसरी नराम्रो शब्दले गाली नगर्नुहोस्। बिचरा त्यो सुमन भाइले के गरेर आखिर इन्डोनेसियाकै छोरी विवाह गरे, मलेसियाबाट घर परिवारसँग भेट्न नेपाल पनि लगे, इन्डोनेसियामा फर्केर आए। उनले उनको आमालाई कल गरिरहन्छन्, पैसा पठाइरहेछन्। उनले राम्रै काम गरेको देखिन्छ सामाजिक सञ्जालबाट हेर्दाखेरि। समाजमा उद्धार पनि गरिरहेका छन्, तर तपाईँहरूले यसरी गाली गलोज गरेर किन त्यसरी नराम्रो गर्नुहुन्छ भन्न चाहन्छु। तपाईँहरूले त्यसो नगर्नुहोला। हामी नेपाली सबैजनाले एकअर्काले जानेको कुरा सिकाउँदै अगाडि बढ्ने हो। तपाईँ हामीले पनि एकैचोटि जानेर केही आएको हुँदैन। त्यस कारणले गर्दा सम्पूर्ण शुभचिन्तक लगायत दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, सामाजिक सञ्जाल तपाईँहरूले सदुपयोग गर्न सक्नुभयो र जान्नुभयो भने राम्रो पैसा त्यहाँबाट आउँछ भन्ने उदाहरण बनेका धेरै छन् भने मैले पनि कोसिस गरिरहेको छु। तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै तल कमेन्ट गर्नुहोस् दर्शकवृन्द। र मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस् भन्दै आजको टपिक यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।